यो चाहिँ कस्तो भने नि, तपाईँको दोकानमा मान्छेहरू किन्न आउँछन्, पसलहरू भएको मान्छेलाई विशेष नकारात्मक एनर्जी भएको मान्छेहरू सबै एउटै एनर्जीको भएको त आउँदैन, नकारात्मक एनर्जी भएको मान्छेहरू पनि आउँछन्। अनि हामीले चाहिँ के भनेको यो डङ्किनी धुप चाहिँ पसलहरू र बालबच्चाहरूको लागि विशेष प्रयोजनका लागि हो क्या, यसले असर गर्दैन। यो महारुद्र महिला समूहद्वारा चाहिँ अब निःशुल्क रूपमा धुप बनाउने अनि गाईको गोबरबाट दियो बनाउने।
जल र एउटा भावले हो क्या। कुनै जो 84 व्यञ्जन हामीले चाहिँ भगवान्हरूलाई या पितृलाई
यहाँ फुल पनि छ, भाप पनि छ, जल पनि छ। यो यहाँ बस्ने आमाहरू सबै भापले नै बनाइरहनु भएको
यसमा
पक्कै पक्कै।
छ।
गङ्गा जल पनि छ।
धेरै गाँजाका विशेषज्ञहरूसँग बसेर यसको कपडा कसरी निस्किन्छ, कहाँबाट निस्किन्छ भने प्योर गाँजाको कपडा ल्याएर अनि गाँजाको कपडाद्वारा चाहिँ निर्माण गरिएको यो हाम्रै महारुद्र परिवार फाउन्डेसनको थोरै लागतमा बनाइएको छ र यो टोपी लगाउँदाको विशेषता अर्कै छ फेरि।
You are watching Latest Nepal.
ल, हाम्रो भाइरल चर्चित ज्योतिषी खगेन्द्र पोखरेल अनि हाम्रो भाइरल माता गोरखकाली माता दुवैजना हुनुहुन्छ। यहाँ धुप बनाउने तालिम चलिरहेको छ। नेपालैभरिबाट तपाईँ फ्रीमा धुप बनाउन चाहनुहुन्छ भने चाहिँ यतातिर आउन सक्नुहुन्छ। अब यो सम्पूर्ण जानकारी आज रहनेछ। गुरु अनि मातालाई स्वागत छ।
हजुर, धन्यवाद।
जय महारुद्र।
त्यो स्पिकरलाई चाहिँ अलिक बिचमा पारिदिनु होला।
ल
कोही कोही।
अरू सबै ठिक छ? ल, अब धुप सुरु गर्नुभयो होइन गोरखकाली आमाले।
हजुर,
त्यहाँभन्दा अगाडि यता खगेन्द्र गुरुजीले पनि सुरु गर्नुभएको थियो 2 वर्ष अगाडि। अब फेरि तपाईँहरू सहकार्य गर्दै हुनुहुन्छ। के छ खगेन्द्र गुरुजी, के भन्नुहुन्छ तपाईँ?
के भन्नु होइन, आमाहरू यहाँ छोराछोरी पढाउन नसकेर विदेशिनु भएको छ क्या। 10,000को लागि मलेसियामा बिहानदेखि बेलुकासम्म गिटी बाला टिपेर बेहाल भएको हामीले देखिरहेका छौँ।
एकदम एकदमै हो हो हो।
यी कुराहरूबाट हामीले धेरै पाठ सिक्नुपर्छ र अब उहाँहरूकै निमित्त हामीले चाहिँ यो के गरिदिएको भने नेपालभरि नै 77 जिल्लामै यो महारुद्र महिला समूहद्वारा चाहिँ अब निःशुल्क रूपमा धुप बनाउने अनि गाईको गोबरबाट दियो बनाउने होइन, अनि यी विभिन्न प्रकारहरूका चिजहरू हुन्छ नि जडीबुटीहरूबाट, जस्तो गाँजाको कपडा बनाउनेदेखि लिएर होइन, अहिले सबै यी चिजहरू हामी सिकाउँदैछौँ। अहिले धुपको सुरु भयो, अब केही दिन पछाडि दियो बनाउन सिकाउँछौँ, अनि त्यस पछाडि गाँजाको कपडाहरूबाट के बन्न सकिन्छ, कस्ता चिजहरू बन्छन्, यावत कुरा अब महारुद्र महिला समूहको प्रतिनिधित्व महिला समूहबाट सुरुवात हुन्छ। महारुद्र फाउन्डेसनले यसलाई विशेष रूपमा सहयोग गरिरहेको छ होइन। अब यहाँ माहरू जोडिनु भएको छ। विगत 2 वर्ष अगाडि तपाईँ हामीले नि हो नि त धुप बनाउनुपर्छ, जडीबुटी ल्याउनुपर्छ भनेर हामीले इलाम ताप्लेजुङबाट होइन जडीबुटी मगाएर त्यत्तिकै राख्यौँ।
हो हो, ल्याइएको पनि हो।
अन्तिममा हामीलाई सपोर्ट भएन र हामीले छोडिदियौँ।
हो हो
अहिले फेरि माले सुरु गर्नुपर्छ भनेर सुरु गर्नुभयो अनि यसलाई चाहिँ अलिकति विश्वस्तरीय बजारमा लगौँ, किनकि यसमा केही खराब चिज केमिकलहरू छैन होइन, राम्रो धुप हो।
हो।
अब हामीले बाँसमा त्यो बाँसको धुप बाल्छौँ नि सिन्के धुप भनेर, त्यो सिन्के धुपमा विभिन्न प्रकारका केमिकल हालेर भारतले हामीलाई मूर्ख बनाइरहेको छ, अरबौँको धुप आइरहेको छ क्या।
भारतबाट करोडौँको धुप आउँछ नि नेपाल।
अनि यी धुपहरूलाई विस्थापित गर्नका लागि आमा मातृशक्तिलाई हामीले अगाडि बढाएर घर घरमा धुपको तालिम दिएर, जिल्ला जिल्लामा तालिम दिएर अब चाहिँ हामीले यो धुपलाई नेपालभरि नै महारुद्र धुप, यो 3 प्रकारका धुप हुन्छन्। एउटा पूजाको धुप हुन्छ, एउटा पितृ धुप हुन्छ, एउटा डङ्किनी धुप हुन्छ। डङ्किनी भनेको चाहिँ कस्तो अरे भने माताले नि अहिले भनिदिनुहुन्छ, मलाई चाहिँ त्यति धेरै थाहा थिएन। पितृ धुपको विषयमा धेरै मान्छेहरूले विवादित कुरोहरू उठाउनु भएको छ। पितृ धुप हुन्छ, तपाईँहरू घरमा पितृहरूलाई त्यो भारतले बनाएका सिन्के धुप विभिन्न केमिकलको हालेर बनाउँदा विरोध नगर्ने, विशुद्ध रूपमा पारिजातका फुल होइन, पितृहरूलाई चल्ने सामग्री ल्याएर बनाएको धुपलाई चाहिँ विरोध गर्न अलिकति सुहाउँदैन, तपाईँहरूलाई अलिकति लाज शरम लाग्दैन होइन?
चमेलीको फुल, सेतो कमलको फुल,
यो बनाएको सामग्रीमा केही केमिकल कसैले भेटेछ, मान्छे बिगार्ने केमिकल भने सिधै आएर हामीलाई फोन गर्दा हुन्छ, किनकि हाम्रो पनि हामीले नि फाउन्डेसन दर्ता गरेर विधि विधानसहित यो काम गर्दैछौँ। यहाँ जोक गर्नको लागि टिकटकमा भाइरल भएर युट्युबमा भाइरल भएर गराउन खोजेको होइन। हामीले नेपालका आमाहरूलाई, अशिक्षित आमाहरूलाई शिक्षित बनाएर आमाहरू विदेश जानु नपरोस् होइन। अहिले यहाँ कति बाध्यताले आमाहरूले आफ्नो शरीरधरि बन्धकी बनाएर पेटको लागि दुःख गर्नु परेको छ।
बेच्नु एकदमै हो हो हो।
यी सबै कुराहरूबाट अब माहरू उठ्नुपर्छ, जागरुक हुनुपर्छ भनेर हाम्रो महारुद्र परिवार फाउन्डेसनले महारुद्र महिला समूह खडा गरेर महिला समूहद्वारा यो निःशुल्क रूपमा धुप बनाउने कार्यक्रम चलिरहेको छ। यदि तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ भने, यदि हामीलाई तपाईँहरूले देख्दै हुनुहुन्छ भने निःशुल्क रूपमा हामीले धुप बनाउन सिकाउँदैछौँ। तपाईँहरू टाढा टाढा हुनुहुन्छ भने आएर यहाँ धुप बनाउने तालिम लिन सक्नुहुन्छ। तर कस्ता मान्छेलाई तालिम दिन्छौँ हामी पहिले उहाँहरूको विषयमा बुझ्छौँ अनि मात्रै हामी जो पाएलाई त्यही गरेको छैनौँ, किनकि यो भोलि कसैले दुश्मनी पनि हुन्छ, कहिले केमिकल ल्याएर हालिदिएर भोलि बाल्ने ठाउँमा बिरामी भइदियो भने होइन।
हो, एकदम हो।
त्यो गर्नुभन्दा अगाडि महिला समूहमा सदस्यता लिएर अनि त्यस पछाडि त्यो छनौट प्रक्रिया जान्छ, अनि त्यस पछाडि हामीले निःशुल्क रूपमा धुप उहाँहरूलाई सिकाइरहेको छौँ। अहिले पनि हामीसँग 10-12 जनाले सिकिराख्नु भएको छ, भोलिदेखि अझै धेरै आउनुहुन्छ होइन, अनि सिकाइराखेका छौँ।
सिकिरहनु भएको छ।
यसरी नै हाम्रो प्रक्रियाहरू चलिरहेको छ होइन।
अब धेरै माग पनि आएको छ जिल्ला जिल्लाबाट,
अहिले तपाईँको जापानदेखि
विदेशबाट नि आएको छ नि।
एकदमै
जापान, अस्ट्रेलिया, क्यानाडाबाट चाहिँ अत्याधिक रूपमा धुपको
हो, पुर्याउनै नसके भएर अब हामी कसरी जाने त होइन। अब एकदम हामीलाई चाहिँ उत्पादन गर्न गाह्रो भयो, कसरी जाने। अब सबैलाई ट्रेनिङ पनि भयो, धुप पनि उत्पादन भयो, अनि भोलि चाहिँ यसलाई चाहिँ अब मेसिनी चिजहरू पनि गरेर जडीबुटीहरू अझ राम्रो राम्रो अनुसन्धान गरेर जसको लागि चाहिँ स्वास्थ्य पनि राम्रो होस् होइन। अब घरमा भएका ती नराम्रा नेगेटिभहरूको पनि होइन एउटा चाहिँ निवारण होस् होइन भनेर हामीले यो अब शक्तिद्वारा, दिव्य शक्तिद्वारा, गोर्खाको आदेशद्वारा गरिएको चान्चुन होइन। विश्वव्यापीमा हजुरहरूको नि साथ चाहिन्छ हामीलाई। विश्वव्यापीमा नारीहरूको यति दर्द, यति पीडा छ अहिले है। हजुरले घर घरमा विदेश जानुभएका चाहिँ नेपाली महिलाहरूको चाहिँ श्रीमानहरू विदेश जानुभएको छ, बाक्सामा लास आएको छ, यहाँ बच्चाहरू स्कुल पढ्दैछन्, त्यो स्कुलमा पढ्ने बच्चाहरूको फी तिर्न सकेका छैनन्, लास झिकाउन सकेका छैनन्। त्यस्तो अवस्था सबै मनन गरेर सबैलाई नै रोजगार होस् भनेर हामी यो अझ हामी यसमा मारे के के दिनु छ, प्रकृतिले के, हामी प्रकृतिको भित्र छौँ, प्रकृतिभन्दा बाहिर कोही पनि छैन। प्रकृतिले के के सिकाउँछ, मेरो त प्रकृति नै गुरु हो भनेको छु। प्रकृतिले अझ सिकाउँदै जानुहुन्छ, अहिलेसम्म यति सिकाउनु भयो। र अनि उहाँ पनि अब हाम्रो चाहिँ यो महारुद्र महिला समूहमा चाहिँ हामीले 2 वर्ष अगाडि दर्ता गरेको थियो, अनि त्यत्तिकै भइरहेको थियो क्या यो,
त्यत्तिकै हाम्रो सल्लाह भयो, त्यत्तिकै भयो के, मेरो पनि त्यस्तै आइपर्यो।
त्यत्तिकै भइरहेको थियो। अनि हामीले अनि ल त गुरु पनि कहिले अब गुरुलाई अब चिनाएर कुण्डली देखाउँदै व्यस्त है हजुर, अब अरू अरूको इन्टरभ्यू लिँदै व्यस्त, म ध्यान र उ गर्दै व्यस्त।
हो हजुर,
अब उहाँहरू पनि बिचरा घर घरमा कति महिलाको पीडा छ, बच्चाको फी तिर्न नसकेर, अनि लु त भनेर तातो भनेर हामीले चाहिँ यो गएको भदौको 2 गतेको पूर्णिमाको दिन दिएर सुरु गरेको होइन, सुरु गरेको हो।
हो हो,
अब यसलाई सबैको साथ चाहिन्छ, सबै नेपालीहरू होइन, सबै एक हौँ होइन, पक्का एक हौँ, किनभने कसैलाई
पक्कै पनि साथ त दिइहाल्नुहुन्छ।
अहिले
पर नराखौँ। आज हेर्नु धर्ममा नेपाली नेपालमा वाद विवाद भएर नेपाल आमा सङ्कटमा पुगिसक्नुभयो होइन, हो कि होइन, नेपाल आमा सङ्कटमा पुगिसक्नुभयो।
हो
र भोलि त यो अझ हामीलाई यो वास्तवमा यति बुझ्ने सरकार हुनुहुन्छ भने सरकारले पनि हामीलाई प्राथमिकता दिनुपर्छ र सहयोग पनि गर्नुपर्छ क्या।
पक्कै
यो हामी त यो राष्ट्र यो
हाम्रो एउटा सोच छ, मा बोल्दा बोल्दै यदि यो कसैले भिडियो हेर्दै हुनुहुन्छ, कुनै सङ्घ संस्थाका व्यक्तित्वले हेर्दै हुनुहुन्छ, कोही दानवीर मान्छेले हेर्दै हुनुहुन्छ भने यी आमाहरू यहाँ हात दुखाएर गरिराख्नु भएको छ कि
हजुर
पक्कै पनि।
होइन, यो कति धेरै मोल्नु पर्दो रहेछ, कति धेरै दुःख रहेछ कि। अनि यसको लागि अब हामीसँग त निःशुल्क हामीले गरिदिइरहेछौँ होइन, बाटा उतापट्टि त्यति नै धेरै सामान छ।
उहाँ यसो बाटाको बाटा उता बाटा खोल्दिनँ कति उ छ
अनि हामीले चाहिँ के सोच्यौँ भने कसैले हामीलाई अलिकति अनुदान दिएर मिसिन किनिदिनु भयो भने, यो बनाउने मिसिन किनिदिनु भयो भने हामी लगभग पनि महिनामा 100 देखि 200 जना आमाहरूलाई चाहिँ राम्रो भयो भने हामीले मजाले रोजगार दिन सक्छौँ।
मेसिन भनेको अब तताउनै चाहियो होइन त विशेष त।
तताउने मात्र होइन, यो बनाउने मिसिनै पाउँदो रहेछ।
ए बनाउने अहिले त हातले बनाएको है।
अहिले हातले बनाइरहेको छ होइन, बनाउने मिसिन पनि त्यस्तो नराम्रो हुँदैन रहेछ होइन। अब हातले बनाएर साथ दिए पनि भएन होइन, अनि त्यो मिसिनले बनाए पनि त्यहाँ प्याक गर्ने महिलाहरू धेरै चाहिन्छ के। अनि यसको सबै डिजाइनहरू अहिले हामी बनाउँदैछौँ होइन। अब यसमा कोहीले हामीलाई हेर्दै हुनुहुन्छ भने हामीले पैसा कमाउने ध्येयले गरेकै होइन।
एकदमै हो,
हामीले के पनि भनिदिएको छौँ भने योबाट आएको नाफाले अनाथ अपाङ्ग बच्चाहरू जति पनि छन् उनीहरूलाई लगेर हामीले बारम्बार खुवाएकै पनि छौँ, तपाईँले देखिराख्नु भएकै छ होइन, खुवाउँछौँ।
एकदम हो।
यसको केही पर्सेन्ट पैसाहरू अनाथ अपाङ्गलाई पनि छुट्टिन्छ, बुझ्नुभयो नि। अनि उत्पीडित वर्गहरू जुन भनिन्छ उहाँहरूलाई पनि हामीले तालिम, अब हामीले त के पनि लागेको छ भने यसको आएको नाफाबाट जिल्ला जिल्लाबाट कोही आमाहरू आएर निःशुल्क रूपमा बस्नुहुन्छ भने उहाँहरूलाई यहाँ राखेर निःशुल्क रूपमा पनि भोजन पानी गराउने, त्यही पैसाबाट अलिअलि नाफा भएको पैसाबाट र तालिम दिने, सिकाइदिने 10 दिनको हुन्छ कि 20 दिनको तालिम हुन्छ, सिकाएर खुवाउने राख्ने सबै व्यवस्थापन यही धुप बेचेर यही धुपबाट कमाएको कमिसनबाट उहाँहरूको पनि हामीले व्यवस्थापन गर्ने। सबैले त सक्नुहुन्न नि त होइन। अब यति धुप बनाएको 20,000 21,000 रुपियाँ तिरेर तालिम लिनुभएको छ मान्छेले, तर हामीले चाहिँ निःशुल्क रूपमा गरिदिन्छौँ, किनकि हामीलाई डोनेसन पनि आउँछ, पक्का आउँछ, किनकि हामीले यहाँ कमाउन बसेको होइन, हामीले सहयोग गर्न बसेको हो होइन।
एकदमै हो, आउँछ आउँछ। सहयोग हो। नेपाल आमाका सबै उद्योगहरू बन्द छन् र बाबा पशुपतिनाथ, राष्ट्रदेव पशुपतिनाथ, राष्ट्रगुरु गोरखनाथ, राष्ट्रका कुल हनुमान, नेपाल आमा गोर्खाकालीलाई साक्षी राखेर सबै नेपालमा भएका उद्योगहरू खोलुन् होइन। यो आमाको आदेश पनि हो, हामीले सुरुवात पनि हो, खुल्छन् पनि। अब यो मैले भने नि, सत्यको मुठी खुल्ला छ, असत्यको मुठी अब बन्द हुँदैछ। समयको प्रतीक्षा गरौँ, समय बलवान भएर आउँदैछ। कसैको डाँडो रिस नगरौँ। एक दिन प्रकृतिले यो भूचालन भएदेखिको को कसरी मर्छ, कुन कसलाई रोग लाएर मर्नुपर्छ, त्यो हामीले देखेको छ छैन नि।
छैन नि।
र कसैको डाँडो रिस नगरौँ, सबै नेपाली एक हौँ, सबै नेपालीले गरेर खानुपर्छ। र सबै नारीहरूले पनि कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरू अब विदेशमा गएर चाहिँ के अरे बेवारिस लासमा आउनु परेको छ, कति उहाँ गएर दुःख पाउनुभएको छ, कति बलात्कार भइरहेको छ, सबै मनन गरेर सबै नेपाल आमाको सन्तान कोही पर नहुन्, सबैले रोजगार पाउन् भन्दै अब म चाहिँ यानि अब हामी यो 2 वर्षको योजना हो, 2 वर्ष दर्ता भएको यो।
पक्कै पनि। यो धुप चाहिँ के के धुप आमा? डङ्किनी धुपको बारेमा भनिदिनु त, कस्तो बेला प्रयोग गर्ने
अब यो डङ्किनी धुप चाहिँ कस्तो भन्नुहुन्छ भने, यो डङ्किनी धुप हजुर चाहिँ यो वैद्य पसलमा किन्न जानुभयो भने पनि यसको नामै डङ्किनी धुप हो।
हो?
अनि पहिला पहिला चाहिँ हामीलाई नि सिकाउनु त, हामीलाई चाहिँ अब ज्वरो सोरो आयो, रुगाखोकी लायो, ला यसलाई चाहिँ भूत लाग्यो पिचास ला भनेर त्यो कोइला बालेर धुपौरोमा अनि डङ्किनी धुप हालेर त्यो धुप दिनुहुन्थ्यो, अनि छोड्थ्यो पनि क्या।
लाग्यो लाग्यो भन्ने हो।
अनि बच्चाहरू हामी ठिक पनि हुन्थ्यौँ क्या। अनि पछि अहिले पसलमा जाँदा माग्दा पनि डङ्किनी धुप, यसमा चाहिँ विशेष गरेर चाहिँ त्यो सर्स्युँ बढी हुँदो रहेछ, हिङ बढी हुँदो रहेछ, अनि मरिच हुँदो रहेछ, धेरै छ।
अरू अरू धेरै चिजहरू यहाँनिर छ।
हामी
जस्तो त्यो बच्चा हुँदाखेरि राडीको धुप सल्काउने भन्थे नि, त्यो चिजहरू पनि हाल्नु भएको छ क्या यहाँनिर।
अँ
एकदमै त्यो भूत जटा कि भूत जटा कि के जटा अरे त्यो
अनि के काँडाहरू के भन्नुहुन्थ्यो दिदीले? यो चाहिँ कस्तो भने नि, तपाईँको दोकानमा मान्छेहरू किन्न आउँछन्, पसलहरू भएको मान्छेलाई विशेष नकारात्मक एनर्जी भएको मान्छेहरू सबै एउटै एनर्जीको भएको त आउँदैन, नकारात्मक एनर्जी भएको मान्छेहरू पनि आउँछन्। अनि हामीले चाहिँ के भनेको यो डङ्किनी धुप चाहिँ पसलहरू र बालबच्चाहरूको लागि विशेष प्रयोजनका लागि हो क्या, यसले असर गर्दैन होइन।
भनेको पसल चलेन भने यो
पसल चलेन भने यो धुप भनौँ कि ऊर्जा नभएको पसलहरूलाई ऊर्जा दिलाउने ऊर्जा।
ऊर्जावान बनाउँछ।
अब पूजाको धुप त तपाईँहरूलाई थाहा छ, पूजाको धुप सत्यनारायणको पूजा ग्रह शान्ति भयो, त्यो पूजाको धुप छुट्टै छ। अब पितृधुप छ, पितृधुपमा चाहिँ हामीले पनि अझै खोजी नीति गरेर के के हाल्दा पितृहरूलाई के के चिजहरू चाहिन्छ नि जडीबुटी, अब जस्तो हामीले चढाउँदा हुन्छ नि त पितृकर्ममा के के हाल्छौँ
पारिजात
पारिजातको फुल,
होइन, अनि
ए पितृ।
इन्द्रकमलको फुल, चमेली, किनभने सेतो चल्छ नि त उहाँहरू त पितृ त, त्यसलाई धुलो बनाएर होइन, त्यसलाई धुलो बनाएर धुपी अब त्यो विभिन्न जडीबुटीलाई राखेर बनाइएको छ, किन पितृ खुसी हुन्।
यी चिजहरूलाई प्राथमिकतासहित। अनि यहाँ विरोध भएछ के पितृधुप हुँदैन भनेर। यहाँनिर कस्ता मान्छेले गरिरहेछन् भने धर्मको सङ्गठन खोलेर छाता ओढेर विदेशीहरूको एजेन्डा बोकेर भित्रभित्र अर्कै काम गर्नेहरूले विरोध गरेछन्।
शास्त्रमै छैन अरे
मैले आमालाई भनेको छु म यिनीहरूसँग एक्लै काफी छु होइन, पितृधुप हुँदैन भनेर कसैले मलाई आएर भन्छ भने भनौँ न, हामीले सिन्के त्यो विभिन्न केमिकल हालेर त्यो बिचरा त्यहाँ श्राद्ध गर्ने गुरुलाई पनि होइन क्यान्सर, अधिकांश मान्छेलाई हेर्नु घाँटीको समस्या क्यान्सर
केमिकल हालेर।
हो हो।
भएको गुरुहरूलाई किन छ भन्दा केमिकल हालेर बालेको धुपले गर्दा ती गुरुहरू पनि बिरामी छन्, गराउने मान्छे पनि बिरामी छन् होइन। 7 दिन पुराणसम्म त्यो सिन्के धुप बाल्नुभन्दा यो एउटा पितृ धुप बालिदिनु भयो भने पुराणमा होइन कति राम्रो हुन्छ होइन।
यो हजुर अब हजुरलाई गुरुको कुरा काटेँ, सरी। अब यो एउटा धुप छ नि, यो एउटा धुप चाहिँ हजुरलाई एउटा तिल जौ छैन, एउटा हवन गरे बराबर छ।
हजुर।
यहाँ हवनको सामग्री सबै छ यसमा। अनि यसमा यति पोजिटिभ चाहिँ हामीले चाहिँ पाउँछौँ र नेगेटिभहरू धपाउँछौँ।
हो हो,
यो चाहिँ तपाईँहरूले नि युज गरेर हेर्नुहोस्, अनि युज गरेर भोगेर मात्रै कुरा कि हामी अहिले मिडियामा त जे पनि आफ्नो सामग्रीलाई प्रचार प्रसार त गरौँला, तर लानुहोस्, किन्नुहोस्, अनि उपयोग गर्नुहोस्, तपाईँलाई कस्तो फिलिङ हुन्छ भन्नुहोस् होइन।
गरेको मैले त।
अनि त्यसपछि हाम्रो अब विश्व भारत, अहिले म यसो पशुपति जान्छु कि, पशुपति जाँदाखेरि अस्ति माले पनि मलाई त फ्रिक्वेन्सी आउँछ नि त, अनि त्यो लासहरू सुताएको देखेँ क्या, माथिबाट हेरेँ लासहरू सुताएर देखाएको छ, यत्र यत्र त्यो सिन्के धुप बाँधेको छ होइन, के अरे बालेको छ, अनि त्यो सिन्के धुपले यसो यसो गरेको छ। अनि यसरी जडीबुटीको धुप भयो त आत्माले पनि त शान्ति पाउँछ नि होइन। किन त यो जडीबुटी एउटा भगवान् खुसी हुने भनेको यो फुल र जल र एउटा भावले हो क्या।
कुनै जो 84 व्यञ्जन हामीले चाहिँ भगवान्हरूलाई या पितृलाई
यहाँ फुल पनि छ, भाप पनि छ, जल पनि छ। यो यहाँ बस्ने आमाहरू सबै भापले नै बनाइरहनु
यसमा
पक्कै पक्कै।
भएको छ।
गङ्गाजल पनि छ होइन। यसमा विभिन्न जडीबुटीहरू पितृहरूलाई रातो हुँदैन। यसमा चाहिँ हामीले किन कलर गर्दैन भने पितृहरूलाई रातो चढ्दैन नि त। यो त सबलाई चाहिँ जानकारी भएको कुरो हो नि त।
हो नि,
हो, यो चाहिँ पितृ शुद्ध नेचुरल कलर क्या, जुन जडीबुटीको कलर छ त्यही कलर नै हो। अनि यसबाट यो अब एउटा जुन चाहिँ हामीले अब कोही हामी नै मरिएछ भने पनि हामीलाई चाहिँ यही बालुन क्या, सत्य हो, यही बालुन। किनभने यो नेपाल आमा द्वन्द्वमा जाँदैछन् होइन, भोलि मरिएला कि के गरिएला त्यो आफ्नो ठाउँमा छ। तर म त मेरो परिवारलाई पनि म मरे पनि यही धुप बाल्नु त्यो घाटमा लगेर पनि, सत्य हो।
त्यस्तो भन्नुहुन्छ है।
हजुर हजुर,
जानु त छँदैछ।
तितेपाती होइन, अनि तपाईँको हामीले पहिले खोज्दा तितेपाती अनि सिस्नो अनि के अरे गाँजाको त्यो त्यो हुन्छ नि माथिको टुप्पो पत्ता, त्यो हालेर बनाएको थियौँ नि हामीले 2 वर्ष अगाडि चाहिँ।
हो हो, गाँजाको हो। अनि गोबर पनि त एकदम राम्रो हो नि, अक्सिजन कति राम्रो क्रिएट हुन्छ हो।
गोबर पनि अब त्यो हाम्रो चर्ने गाईको
अनि त्यो पनि छ यहाँ, यहाँ छ त,
गाईको गोबर चाहिन्छ।
छ छ छ
चुरो भएको गाई भन्ने कुरो भएको थियो र हामीले त्यो गोबरहरू ल्याएर यहाँ मिसाएको छौँ। अझै यसमा धेरै चिजहरूलाई हामीले प्राथमिकतामा दिँदैछौँ, हामीलाई सिकाइ पनि दिँदै हुनुहुन्छ होइन। अब हामीले अर्को कुरो चाहिँ के हो भने यो पालि माटोको दियो नबाल्ने तिहारमा हामी गाईको गोबरको दियो बाल्ने, के बल्दैन, हामीलाई त्यो सबै सिस्टम थाहा छ।
अनि गोबरको दियो त ऊ भइहाल्छ नि, बलिहाल्छ नि।
अब छिट्टै त्यो पनि हाम्रो आमाहरूले यहाँ बनाउन सुरु गर्नुहुन्छ।
ए लौ न गरिहालौँ होइन।
गरिहाल्ने। अब यो पहिले लाउँ।
हर घरमा यो पालिको दीपावलीमा गोबरको दियो बल्छ।
ल एकदम राम्रो कुरा। तपाईँहरूले टाउकोमा टोपी लाउनु भएको छ, आमाले पनि लाउनु भएको छ, तपाईँले पनि लाउनु भएको छ, खास यो गाँजाको टोपी
हजुर,
हजुर,
है। यो कसरी बनियो, कहाँबाट आइपुग्यो गुरुजी?
यो आजभन्दा 2 महिना अगाडि नै मैले यसको विषयमा गाँजाको टोपी त धेरै अगाडि खोजेको हो होइन। अनि यो हामीले चाहिँ हाम्रो धेरै गाँजाका विशेषज्ञहरूसँग बसेर यसको कपडा कसरी निस्किन्छ, कहाँबाट निस्किन्छ भने प्योर गाँजाको कपडा ल्याएर अनि गाँजाको कपडाद्वारा चाहिँ निर्माण गरिएको यो हाम्रै महारुद्र परिवार फाउन्डेसनको थोरै लागतमा बनाइएको छ। र यो टोपी लगाउँदाको विशेषता अर्कै छ। फेरि हामीले यो टोपी लगाउँदाखेरि गाँजा शिरमा लगाउँदाखेरि गाँजा भन्ने बित्तिकै मान्छेले नराम्रो सोध्छन् कि गाँजाले हेर्नु यति राम्रो टोपी बन्छ, यहाँ महारुद्र लेखाएको छ, भगवान्को नाम भगवान् शिवजी नै हामीले शिरमा, यसले नकारात्मक कीटाणुहरूलाई यो गाँजाको कपडाले चाहिँ यो धागोले नराम्रो ऊर्जाहरूलाई पनि यसले नष्ट गर्दा, कीटाणुहरूलाई नष्ट गर्ने काम गर्दो रहेछ।
यसले पोजिटिभ शक्ति दिन्छ।
र अनि यसको विषयमा अझै धेरै अनुसन्धान चल्दैछ होइन। अब हामीले तितेपाती अनि सिस्नोबाट पनि धागो निकाल्न सकियो भने चाहिँ त्यो तिनवटै चिज मिसाएर चाहिँ टोपी बनाउने, कपडाहरू बनाउने, साडीहरू बनाउने, आमाहरूले लगाउने भन्ने एउटा प्लानिङ चलिरहेछ। अब यो समय सालमा होला होइन, अरूको साथहरू पाइयो भने हामीले यसलाई विशेष मेरो लागि त के र म यहाँ चिना हेरेर कमाइरहेको छु, आपत्ति छैन, दिइराख्नु भएको छ, माया
त्यही भएर त यो 2 वर्षसम्मको थियो नि।
हो नि, उता बिजी हुनुभयो, म बच्चातर्फ लागेँ।
गरिराख्नु भएको छ होइन। म पनि बिजी छु, माको पनि आफ्नै काम छ, तर हामीलाई मात्रै भएर भएन के, हामीलाई यहाँ आएर रोगको आमाहरूको माया लागेको कारणले गर्दा महिला समूह खडा गरेर महिला समूहैबाट गरौँ भनेर हामीले सुरुवात गरेको के।
ध्यान मैले चाहिँ हेर्नुहोस् है,
यसको बकाइदा दर्ता नम्बर छ, कसैले यसमा कम्प्लेन गर्न पनि मिल्दैन, आएर चेक गर्दा पनि हुन्छ।
एकदम।
यसमा केही कुराहरू खराब देख्नुभयो, भेट्नुभयो भने बसेर सल्लाह गरौँला। यसको टेस्ट जाँचहरू पनि अब हामीले गराउन खोज्दैछौँ होइन, हुँदो रहेछ नि त यहाँ नेपाल सरकारबाट सबै थोक व्यवस्था पर्दो रहेछ, गराएर यसको विशेषता सही तरिकाले हामी आउँछौँ।
आमा के भन्नुहुन्छ अन्तिममा?
अब यसमा हजुर यो जडीबुटीहरू अझ हामी अनुसन्धान गर्दैछौँ। जति पनि हाम्रा बाँझा जग्गाहरू छन् नि तराईतिर यतिर, अब सबैले जडीबुटी रोप्नु छ। अब जडीबुटी प्रकृतिलाई अँगाल्यौँ, हामी पनि बाँच्यौँ। जब हामीले चाहिँ यो विभिन्न यो जुन छ नि यो प्रदूषणहरू, यो विभिन्न हुरी के अरे यो खानेकुरादेखि लिएर मेडिकल मेडिसिनदेखि लिएर यी सबै जडीबुटीमा नि हाम्रो जन्मदेखि मृत्युसम्म सबै जडीबुटीमा। तर हामी चाहिँ नि उयो भनेन, कस्तुरीले आफ्नै बास्ना आफू थाहा पाउँदैन,
थाहा पाउँदैन।
थाहा नपाए
अनि कस्तुरीको बास्ना कहाँ आयो भनेर खोज्दै खोज्दै हिँड्छ अरे क्या। अनि पछि त उसको नाइटा मुनि नै छ।
शरीरमै हुन्छ।
हाम्रो यत्रो प्रकृतिको मालिक नै हिरा मणि ज्वार प्रकृति एउटा के अरे एउटा के बुटी भन्छ अरे, अजम्बुरी बुटीदेखि लिएर हामीलाई स्वस्थ राख्ने बुटीसम्म छ। अब बाँझा जग्गाहरू पनि सबैले जडीबुटी रोप्नुहोस् र आउनुहोस् हजुरहरू, हामी यहाँ निःशुल्क तालिम हुँदैछ होइन। अब हाम्रो चाहिँ यो महारुद्र महिला समूहबाट चाहिँ हो, यो 2 वर्षको हाम्रो योजना थियो। अब गुरु बिजी भएर म पनि बिजी भएर मेरो पनि चण्डी के अरे कुञ्जीका स्रोत चाहिँ मेरो 11 लाखको थियो।
अह
प्रत्येक शक्ति 108 मन्दिरमा गएर मैले पाठ गर्नु पर्थ्यो, त्यो मेरो पूर्ण भयो, हवन पनि भयो।
अब एउटा गोरखनाथको चाहिँ सवा लाख सवा करोडको छ, त्यो चाहिँ मैले बाबालाई पक्नु छु, बाबा पहिले यो गरौँ भनेको छु, त्यसपछि यो व्यवस्थित भएपछि त्यो पनि सुरु गर्छु। र यसरी नै हामी सबैले जडीबुटी रोपौँ, जडीबुटीलाई अँगालौँ, स्वस्थ बनौँ होइन। जे पनि अब धान चामल खाँदै हेर्नु, चामल कहाँबाट आउँछ होइन? यो खेती गर्नेदेखि लिएर धान रोप्ने यो सबै बिस्तारै हाम्रो महारुद्र महिला समूह फाउन्डेसनबाट यो सबै हामी यो के भन्छ यसलाई आविष्कार हो कि के अरे, आविष्कार विस्तार सबै हुन्छ।
सबै गर्दै हुनुहुन्छ होइन?
हजुर, अब सरकारको नि सहयोग चाहिन्छ।
ल सबैको चाहियो नि।
अहिले चाहिँ हामीलाई एकदम होइन, हामीलाई हेर्दै हुनुहुन्छ भने यी आमाहरूको हात बिचरा भइसकेको छ होइन, धेरै गाह्रो भएको छ। कसैले हेर्दै हुनुहुन्छ भने यसको विशेषज्ञ, यसको मिसिन हामीलाई चाहिएको छ। कसैले हामीलाई कुनै सङ्घ संस्थाले हेर्दै हुनुहुन्छ, महानगरले हेर्दैछ भने पनि थोरै आर्थिक स्थिति जुटाइदिए होइन, हामी यसको मिसिन किन्ने थियौँ, लिने थियौँ भन्ने हाम्रो धेरै
मागहरू विश्वबाट आएको छ,
है। यसलाई भोलि हेर्नु, यो धुप हामीले नेपालमा बनाएको भनेर अस्ट्रेलियामा बस्ने मान्छेहरूले बालिराख्दाखेरि हाम्रो नेपालै चिनिने हो विश्वभरि होइन, गौरव हुने हो होइन।
कति कति गौरव हुन्छ हो,
अनि यो विषयलाई चाहिँ अलिकति विशेष व्यक्तित्वहरूले मध्यनजर गर्नुभयो भने अब सिन्के धुप, केमिकलका धुपलाई हटाएर जडीबुटीका धुपहरूलाई विश्वभरि फिजाउन सकिन्थ्यो। यसलाई पनि अलिकति महानगरले होइन, अनि त्यस पछाडि वडाहरूले हामीलाई सहयोग गरिदियो भने, मिसिन मात्रै जुटाइदियो भने हामी लगभग 100-200 जनालाई सजिलै रोजगार दिन सक्छौँ।
सजिलै रोजगार दिन्छ।
ल त्यो जुटोस्, हामी यही नै चाहन्छौँ। जुटेपछि वार्ता गर्छौँ फेरि।
जय नेपाल आमा।
जय शम्भु, जय महादेव।